नमस्ते मेरो प्यारो साथीहरू, मेरा आफन्तहरू। हजुरहरूलाई मैले एउटा पुरानो सिक्किमको मेमोरी देखाउँदैछु है। अति नै सुन्दर फोटो छ। अनि यसको अलावा दुईटा फोटो छ, तपाईहरुलाई त्यो पनि देखाउँछु। यो फोटोमा एउटा मिठो प्यारो इतिहास लुकेको रहेछ। त्यो चाहिँ के हो रहेछ भने गान्तोकको एक स्थापित व्यापारिक परिवारको चाहिँ 18 वर्षीय जसको नाम चाहिँ थिएछ श्याम प्रधान, उहाँले चाहिँ सिक्किम दार्जिलिङ दुईटै सिक्किम अनि दार्जिलिङका केही भागहरू र मुम्बईको विशेष रूपमा छायाङ्कन गरिएको चाहिँ एउटा रङ्गीन हिन्दी चलचित्र रोमियो इन सिक्किममा चाहिँ एउटा मुख्य भूमिकाको रूपमा अभिनय गर्नुभएको थिएछ। अनि डेनी डेन्जोङपाको हिन्दी चलचित्र मेरे अपनेमा पनि सानो भूमिका निर्वाह गर्नुभएको थिएछ उहाँले, जो सिक्किमको श्याम प्रधान हुनुहुन्थ्यो है। अनि यो चाहिँ मैले किन देखाएको भने यो चाहिँ सिक्किमको पहिलो हिन्दी मुभी थियो अरे त्यस समयमा। अनि उहाँलाई तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ, हेर्नुहोस्। अनि यस्तो चिजहरू चाहिँ हामी अहिले कसैलाई पनि थाहा छैन है, सिक्किममा हिन्दी मुभी पहिला कहिले भएको थियो अनि फर्स्ट मुभी रहेछ यो भनेर यस्तो चिजहरू हामी कसैलाई पनि थाहा छैन। अनि सिक्किमको रोमियोमा प्रसिद्ध केएन सिंह, कुन्दन, ओम प्रकाश, सीमा कपुर र अन्यको चाहिँ उहाँको क्षमताहरूमा चाहिँ प्रभावशाली स्टार कास्ट गरिएको थियो अरे। अनि हरिकृष्ण कौलले चाहिँ निर्देशन गरेको यो चलचित्रको चाहिँ छायाङ्कन 3 महिनासम्म सम्पन्न भएको थियो अरे। र सुन्दर गीतहरू विश्वनाथले चाहिँ रचना गर्नुभएको थिएछ। अनि श्याम प्रधान उहाँले भन्नुहुन्थ्यो अरे यो फिल्म चाहिँ 1973मा 33 एमएममा चाहिँ छायाङ्कन गरिएको थियो अरे र 1975मा मुम्बईमा रिलिज भएको थिएछ। अनि सिक्किममा यो पहिला चाहिँ डेन्जोङ सिनेमा हलमा र पछि चाहिँ फेरि वज्र सिनेमा हलमा रिलिज भएको थियो अरे। अनि त्यस समयमा लगातार 15 दिनसम्म यो मुभी चाहिँ चलेको थियो अरे। हेर्नुहोस् कति प्यारो छ है उहाँहरूलाई, हेर्नुहोस्। अनि इतिहास हेर्नुहोस् त, यो मुभीहरू त अब हामीले त देखेन पनि है, तर इतिहास सुन्दाखेरि चाहिँ धेरै प्यारो लाग्यो मलाई यो। तपाईँहरूलाई कस्तो लाग्यो है? डेन्जोङ सिनेमा हलमा चलेको थिएछ 15 दिन। अब यस्तो मिठो मिठो सम्झनाहरू, प्यारो प्यारो इतिहासहरू छ साथीहरू, हामीले खोज्दै गयो भने यसरी पाउँदो रहेछ। आज हजुरहरूलाई मैले यो छोटो जानकारी दिएँ है। तपाईँहरूलाई कस्तो के लाग्यो, राम्रो लाग्यो भने साथीहरूसँग सेयर गरिदिनु होला। हमेसा त्यही रिक्वेस्ट गर्छु ताकि सबैलाई थाहा होस् हाम्रो सिक्किमको पनि इतिहासहरू कस्तो रहेछ अनि त्यहाँको हाम्रा बाजे बोजूहरू पुर्खाको जीवनशैलीहरू कस्तो थिएछ, के के गरेको थिएछ भनेर हामी सबैलाई थाहा होस् भन्न चाहन्छु। त्यसले गर्दा सबैजनाले सेयर गरिदिनु होला है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ सबैजनाले फलो गर्नु नभुल्नु होला है। ल हुन्छ मेरो प्यारो साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।